यहाँ जुम्लाको हुनुहुन्छ? शिव भगवानले नुहाउँदै हुनुहुन्छ नि त यहाँ त।
हाई गाइस, नमस्ते अनि गुड मर्निङ। साथीहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा लिएको छु। म पनि एकदमै सन्चै छु। आज सुर्खेत बसाइको 10औं दिन अर्थात् हाम्रो टिप्पणी तालिमको 10औं दिन अथवा अन्तिम दिन। आज हाम्रो टिप्पणी तालिम बिहानै 7 बजेबाट सुरु भएर समापन भइसकेको छ र करिब 11 बजेतिर समापन भएर सबै साथीहरू आफ्नो साधन हुने साथीहरू घरतिर गइसक्नुभयो। अनि हामी चाहिँ साधन नहुनेहरू मात्रै आज यहाँ बसेको छौँ। जे होस् सम्पूर्ण साथीहरूलाई यो 10 दिनको बसाइमा जे जस्तो भयो राम्रो राम्रो कुराहरू सम्झिँदै जानुहोला र केही हामीले भुलचुक बस नराम्रो कुरा यदि तपाईँहरूलाई नराम्रो व्यवहार कतै गरेको छु भने यहाँहरूले बिर्सिदिनु होला भनेर रिक्वेस्ट गर्न चाहन्छु। आजको प्लान के गर्ने त भन्दाखेरि सुर्खेत आएपछि फेरि काँक्रे विहार त घुम्नै पर्यो नि होइन। सुर्खेत जिल्लाको पर्यटकीय स्थलहरूमध्येको एक महत्त्वपूर्ण स्थल काँक्रे विहार घुम्ने हो कि भन्ने आज यसो प्लान गरेको छौँ र यहाँ भएको हामी थोरै मात्रै छौँ र यहाँ अब के हुन्छ, कतिसम्म सम्भव हुन्छ सकेसम्म सबैले सहभागी हौँ भन्ने छ। अनि हामी चाहिँ यता 5-6 जना छौँ। कोही यदि घर नजानु भएको साथीहरू हुनुहुन्छ भने ग्रुपमा यसो लेखेर सँगै जाऊँ न साथी हो भनेको छु। अब हेरौँ के हुन्छ। अब हामी चाहिँ हाम्रो यहाँ बसेको टिम चाहिँ यो घरमा बसेको टिम हाम्रो जति छ यो चाहिँ हामी आज काँक्रे विहार घुम्दैछौँ। के कस्तो हुन्छ भिडियो देखाउने छु। भिडियोमा साथीहरू भिडियो हेर्दै गर्नुहोला र भिडियोमा मनपर्छ भने लाइक गर्नुहोला। अनि च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई एकचोटि सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा थिचेर अल नोटिफिकेसन क्लिक गर्नुभयो भने मैले अपलोड गर्ने सबै भिडियोहरू सबैभन्दा पहिले तपाईँको माझ पुग्नेछ है त। भन्दै अहिलेको लागि हामी हिँड्यौँ सिधै काँक्रे विहारतर्फ। Keep watching. ए सो भिडियोमा देखाइदिउँ त कसो को म्याम हुनुहुन्छ? खावा लड्डु होइन, ठिक छ, बच्चाहरूले खाउनु भइहाल्यो।
मिठाई सिठाई केही नदिएछ है, दिनेन। के भिडियो हो क्या?
जाऊँ त, औ त्यहाँ जानुहोस्, अटोको बार्गेनिङ गर्नुहोस् त म्याम।
काँक्रे विहार जाने भनेर निस्केको हाम्रो टिम अब डाइभर्ट भयो सदर कहाँ रे शहीद पार्क होइन?
कहाँ जाने हो?
शहीद पार्कतिर।
शहीद पार्क वा
शहीद पार्क, शहीद पार्क जाने भन्ने
शहीद पार्क।
काँक्री त शहीद पार्क
काँक्रे बिहा
कुरोमा मिल्यो नि त।
काँक्री बिहार त एउटा मन्दिर हो यो।
हामी शहीद
काँक्रे विहार उहाँहरूलाई मन परेन, त्यसो भए ठिकै छ नि त, हामीलाई पनि मन परेन अरू अरू घुमिरहेको हुनाले। अहिलेको नयाँ के अरे पर्यटन स्थल चाहिँ शहीद पार्क।
यति जाने
सर आउँदै हुनुहुन्छ,
सर आउँदै हुनुहुन्छ, सर आउँदै हुनुहुन्छ,
उहाँ जानु नआउनु उहाँ दिदी हो
जाने हो तपाईँको दिदी पनि जाने हो।
जाने हो सबैजना। क्याम्पस बन्नाहरूलाई
10 कि 20 अरे, 10 रुपियाँ होइन?
20 पो रहेछ त,
आउनु भएन।
प्रादेशिक सहिद पार्क तथा वनस्पति उद्यान कार्यालय सुर्खेतमा वीरेन्द्रनगर 4 भगेरी चौर कर्णाली प्रदेश सुर्खेत यसको लोकेसन रहेको छ। कति मजाको छ।
963
यहाँबाट यसरी हामी सबैको टिकट ल्याएर आउनु भएको छ। हाम्रो दिपक शर्मा सरले यहाँनिर हुनुहुन्छ। दिपक सर, कतिवटा टिकट ल्याउनु भयो नि?
मैले पाँचवटा।
कति रहेछ टिकटको?
टिकटको 20, एउटाको 20।
20, एउटाको 20। ओहो, एकजनाको 20।
कति रहेछ अरे?
एकजनाले सबैले समात्नुपर्छ र पर्दैन।
एकजना समाते भयो।
पर्ने हो कि हामी घुम्दैनौँ, के अरे फोटो खिच्दैनौँ होला। कस्तो हुन्छ अहिले?
सुर्खेतमा रहेको शहीद पार्क।
वारिपारी जङ्गलै जङ्गल बिचमा रहेको सहिद पार्क। आहा, कति राम्रो रहेछ नि हौ।
मेरो मैया त किति नत्र हेर्नु।
बोक्नु न म्याम।
क्यामेरा बनाइदिँदा भिडियो।
यसो राम्रो फोटो खिचाउन आएर यहाँतिर।
ल त यहाँ फोटो खिचौँ त एउटा।
के भन्छ
फोटोग्राफरहरूको भिडभाड छ जता पनि आजभोलि त। धेरै राम्रो पक्षी हो। यहाँनिर देख्न सक्नुहुन्छ पानीको फोहोरा फालिरहेको छ। पर्यटकहरूको सबैभन्दा राम्रो गन्तव्य स्थल सहिद पार्क पनि हो है। यदि सुर्खेतमा तपाईँहरू हुनुहुन्छ, आउनुभएको छ भने एकचोटि मजाले यहाँ सहिद पार्क घुमेर मात्रै फर्किनु होला। यति राम्रो छ, मैले शब्दमा बयान गर्नुपर्ने नै छैन, तपाईँहरू भिडियोमा हेरेर आफै थाहा पाइहाल्नुहुन्छ।
के गर्ने?
मजाले फोटो सेसन भइरहेछ है हाम्रो।
म त यता पो हेरेको।
भिडियोतिर हेर्नु क्या, अहिले फोटोतिर हेर्नुहोस्।
दुबोमा हिँड्न मनाइछ दुबो।
कृपया यो दुबोमा हिँड्न मनाइ छ, दुबोमा हिँडेमा 50 रुपियाँ जरिवाना छ। यस्तो राम्रो दुबोमा पनि कोही हिँड्न पाइन्छ त? हिँड्ने त बाटो छँदैछ नि। मेरो छोरीलाई माथि उचाल्नु त। अब हामी माथि उक्लिँदैछौँ है। सक्नुहुन्छ अलि माथिपट्टि हामी आएछौँ। यहाँ त झन् के हो नि मेरी आमा, शिव भगवान्ले नुहाउँदै हुनुहुन्छ नि त यहाँ त। जलपरी हजुर।
तपाईँको कि कसको?
अनि यति राम्रो ठाउँ छोडेर हामीले फेरि सधैँ काँक्रे बिहार काँक्रे बिहार मात्रै भन्ने, काँक्रे बिहारलाई नराम्रो भन्न खोजेको चाहिँ होइन। यहाँ पनि एकदमै राम्रो रहेछ। यहाँ पनि हामी घुम्नै पर्ने ठाउँ रहेछ क्या। पर्यो शिव भगवान्ले दुईजना वरिपरि जलपरी राख्नु भएको रहेछ। यहाँबाट यसरी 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 परसम्म
चक्लेट खाने।
मजाको लभ स्तम्भ बनाएको रहेछ फोटो खिच्नको लागि।
म फोटो खिचिदिन्छु, जाऊ त नानी।
फोटो खिच्दैन मान्छे।
सबैको त्यो तिनवटा खिच्दैछु। अब घोडा
सरले खिच्नु भएन त? सरले खिच्ने नखिच्ने सर? छोरी आऊ जाम अब, छोरी आऊ पर घोडामा चढ्ने। फोटो खिच्ने, भिडियो खिच्ने, टिकटक बनाउनको लागि सबैभन्दा उत्कृष्ट गन्तव्य प्रादेशिक सहिद पार्क। यहाँ देख्न सक्नुहुन्छ भिडियोमा, मजाले हेर्नु होला है। हजुर
ल आइज।
जाम बहिनी।
त्यहाँ होइन छोरी जाम। अब हामी जाने ऊ त्यहाँ हो त ल। यहाँ अब हामी जाने यहाँ हो।
पानीले हिरो त बल्लै रहेछ।
यहाँ खाने 40 करोडको यहाँ खाने, 40 तल तल खाने हो।
ए हाम्रो जुम्लाको यहीँ हो।
ए यहाँ जुम्लाको हुनुहुन्छ?
मूर्तिमा पानी नहाल्नु होला।
हाम्रो जुम्लाको यहीँ हो।
ए
मूर्तिमा पानी हालेमा रु 100 जरिवाना गरिनेछ।
के गरेको अरे?
मूर्तिमा पानी हाल्यो।
ए मूर्तिमा पानी हाल्न नपाइने रहेछ।
किन?
लौ त यहाँ भिडियो खिचौँ त एउटा पानी खाएको। यस्तो गऱ्यो अनि फेरि यस्तो मैले गराइहालेँ।
नमस्ते गरेछु बहिनीले।
ल त सानो नमस्ते गर है। आऊ त पानी खाने हो, आऊ पानी खाने। ए यहाँ आऊ, हात धोएर पानी खानु पर्दैन।
खिच्नु छ।
तपाईँले अघि बनाइआएको त्यस्तै छ।
त्यस्तो छ ल।
क्यामेरा पनि घुमाइदिउँ कि अलिअलि?
घुमाइदिनु अलि यता फेरि यता क्यामेराम्यानलाई पनि खिचिदिनु।
म खिच्नु मलाई।
केही हुन्न क्या भयो। फोटो खिच है।
दुईवटा बढीभन्दा बढी नखिच्नु हुनुहुन्छ।
आँखा चाहिँ म्या खिचेर पिटा खान्छ छोरी। ले यता हेर, तेरो सिङ्गल नानी उता जाऊ।
हो, पानी सर न त्यसरी। हुन्छ होला है अब।
उहाँ हुनुहुन्छ हाम्रो दीपक शर्मा सर चौधारीको, अनि यहाँनिर हुनुहुन्छ हाम्रो मित्रता रोका म्याडम त्रिवेणीको, अनि यहाँनिर हुनुहुन्छ प्रेमकला बाठा मुसिकोटको। हामी यति जम्मा 16 जना मध्ये जम्मा 3 जना मात्र आज यहाँ सहिद पार्क घुम्न आएका छौँ। अघि भर्खर दीपक सरले कुरा उठाउनु भएको थियो, नाम चाहिँ प्रादेशिक सहिद पार्क अरे। अनि शहीद को हुनुहुन्छ, कसको नाममा हो त्यो पनि थाहा छैन। शहीदहरूको नाम अब विशेष हुन त देशभरिका शहीद त शहीद नै होलान्, तर अब यहाँ शहीदको सम्मानको लागि सायद ऊ त्यो परको त्यही ऊ होला, त्यो के हो स्तम्भ जस्तो छ त्यही होला। अरू त्योभन्दा बाहेक शहीदलाई स्मरण गर्ने खालको अरू त्यस्तो केही देखिएन होइन सर? कि केही देख्नुभयो र? मैले त अहिलेसम्म केही देखाएको छैन, देखिएन खास यो।
त्यस्तो खालको केही कुनै कुरा देखिएन। तैपनि कुरा नदेखिए पनि अब के गरौँ भनेपछि एउटा शहीदको सम्झनामा हामी घुमिराखेका छौँ भनौँ न।
देश र जनताको लागि आफ्नो प्राणको आहुति दिने हाम्रा प्रिय शहीदहरूको सम्झना गर्दै उहाँहरूको सम्मान स्वरूप हामी यहाँ पनि पार्कतिर घुम्दैछौँ। जाऊँ त अब है त ल, अब अगाडि बढ्यौँ है त। फेरि तालिम सिद्ध्याउने बित्तिकै घर फर्किएर दौडिहाल्ने साथीहरूलाई चाहिँ यो भिडियो हेर्नुभयो भने उहाँलाई पक्कै पछुतो लाग्नेछ होला क्या, होइन सर? कतिपय साथीहरू त यहाँ नआएको पनि हुन सक्नुहुन्छ नि त। उहाँहरूले यो भिडियो हेर्नुभयो भने त ओहो घुमेको भए हुन्थ्यो भन्ने पक्कै उहाँहरूलाई लाग्नेछ क्या।
उहाँहरू
कस्तो राम्रो छ बाब्रे।
हामी यहाँ बच्चा बोकेर हिँड्दैछौँ।
त्यही त। अनि यहाँनिर यो छ दशा। हे हे घुम्ने क्रममा फेरि यहाँ माथि अघि जुम्लाको बोही हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ अरे, अनि जुम्लाको छोरी हुनुहुन्छ अरे कि यो यहाँ मूर्ति चाहिँ। अब फेरि यतापट्टि हामी भिडियो खिचौँ एकचोटि, अनि फोटो बनाऊँ। यहाँ चाहिँ माथिको आमा अरे, उहाँ छोरी अरे भन्नुहुन्थ्यो फेरि अघि बुवाहरूले। आऊ छोरी पनि आऊ, यहाँ आउँथ्यौ, आऊ न सानो। त्यो एउटा मलाई एउटा सरले फोटो खिचिदिनु त सर।
ल
ए यो त ब्याग त रुचिहाल्यो नि त।
पेट के अर्कै
खिचे चाहिँ राम्रो खिचेको छोरी र मेरो फोटो खिच्नु होला। यहाँ उभिनु छोरी,
पज गरिदिउँ।
ए गमला के को लागि होला, परैसम्म रहेछ। बाघ है बाघ,
हौ हौ
पार्कको सुन्दरताको लागि राखिएको बाघ। टोक्ला टोक्ला जस्तो गरेको छ हौ हामीलाई त।
आउँछ होला, आउँछ।
छोरीलाई बाघले टोक्ला है
टोक्लाले विचार गर्नु है।
आम्मामा
टोक्ला
नघुमान, त्यस्तै हल्लिन्छ क्या भिडियो। फोटो खिच अब।
स्तम्भ त्यही
सायद शहीद स्तम्भ यो नै होला है, त्यहाँ त अझै जान बाँकी नै छ। टाढैबाट देखाइदिन्छु शहीद स्तम्भ। My God, यहाँ बिचमा टेबल अनि वरिपरि बेन्च। टोली त दौड्यो त मलाई छोडेर। यहाँ पिङ खेल्न हतार छ कि उहाँहरूलाई। यहाँनिर यो बच्चाहरूको लागि सानो नलोट्या है। बच्चाहरू यसै मजाले रमाइरहेको देखिन्छ। बहिनीलाई उठाउ उठाउ। दीपक सरले यहाँ यो के, यो पिङको नाम के हो सर? ल रे पिङ यता। मेरो छोरी पनि एकदम खेल्नलाई हतार एकदम।
अप्ठ्यारो छ क्या नि?
अलि अप्ठ्यारो छ त्यो।
ओइ छोरी, चोट लाग्यो। भैया बन्द गर। छोरी कस्तो मानिस छौ? मेरो खुट्टा भुइँमा भनिएन भने त कति हेर धुइरो ऊ यहाँबाट के होइन, हल्लिन्छ त्यस्तो गरे त बिस्तारै पो गराउनु। अब भन्यो भने है।
भयो।
स्वागत छ है सरलाई। हामी मात्रै रुग्मेली मात्रै छौँ कि भनेको त जाजरकोटी पनि हुनुहुँदो रहेछ। हजुर हजुर,
यो भिडियोमा युट्युबमा आइरहेको छ, सरहरू यता
सरलाई मैले देखाइरहेको छु। Hello sir, welcome to my YouTube channel.
पछि यसो
सबै एकचोटि यता आउनुहोस्।
तपाईँहरू त हामीलाई त नाम कन्ठै छ।
सरको एकचोटि शुभ नाम सहित भनिदिनु है।
नमस्ते, मेरो नाम पशुपति अधिकारी, जाजरकोट।
ए हजुरको?
नमस्ते, म चाहिँ सुरेन्द्र रोकाई, जाजरकोट कुसे गाउँपालिकादेखि यहाँ चाहिँ 10 दिने टिपिटी तालिमको लागि म प्रदेशमा चाहिँ आएको, कर्णाली प्रदेश सुर्खेतमा।
आज दौड घर जाने साथीहरू सायद पछुताउनुहुन्छ।
पछुताउनुहुन्छ होला, भागेर जाने साथीहरू पछुताउनुहुन्छ। हामीले धेरै रमाइलो गरिरहेको छौँ।
साथीहरू, यति बेला हामीले प्रादेशिक सहिद पार्क घुमेर पुरै भइसकेका छौँ। भिडियोमा सम्पूर्ण कुराहरू देखाउने प्रयास गरेको छु। सहिद पार्क नघुमेर फर्किनु भएको हाम्रो प्यारा प्यारा साथीहरूले कृपया मेरो भिडियो हेर्नुहोला र इन्जोय लिनुहोला भन्न चाहन्छु। भिडियो साथीहरूलाई पक्कै पनि राम्रो लाग्यो होला भन्ने पूर्ण आशा लिएको छु। र यदि सुर्खेत आउनुभएको छ भने एकचोटि यो सहिद पार्क चाहिँ नघुमी नफर्किनु होला भन्न चाहन्छु, किनभने एकदमै राम्रो छ। यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.